यो विशाल पिपलको गाछीलाई उखालिया छ। यहाँ हेर्नुहोस् है, यो अब यो 20 वर्ष पुरानो पिपलको गाछी होला हेर्नुहोस् हैन। यहाँ अर्को चाहिँ त्यसै गरी चाहिँ बरको गाछी पनि छ यहाँ। अब यो चाहिँ निजी जमिनमा थियो, हाम्रो बुद्ध एयरको मालिक सुरेन्द्र बहादुर बस्नेतज्यूहरूको। यो ठ्याक्क कहाँनिर छ भने ग्लोबल आइएमई ब्याङ्कको चाहिँ ठ्याक्क अगाडि छ हैन। यसरी हामीलाई कसैले खबर गर्नुभयो कि यसरी यसरी यहाँ चाहिँ गाछी चाहिँ यसरी चाहिँ उखालेर राखिया छ, यो त एकदमै नराम्रो भयो भनेर हैन। अनि मैले चाहिँ सुरेन्द्र बहादुर बस्नेतज्यूको चाहिँ नम्बर कोहीसँग मागेर उहाँलाई फोन गरेँ, ल यसलाई त बचाउनु पर्छ, हेर्नुहोस् यसरी उखाल्नु भएको रहेछ, कहीँ यसलाई रोपिदिउँ भनेर मैले उहाँसँग अनुरोध गरेको छु। उहाँले आफ्नो एकजना को स्टाफलाई म भन्छु तपाईँलाई सहयोग गर्छ भन्नुभएको छ हैन। अब म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु यसलाई जसरी पनि बचाउँ यसलाई हैन। यत्रो ठुलो रुख बन्नलाई कति टाइम लाग्छ, यसलाई कुनै खोला छेउमा हामी यसलाई रोप्ने, त्यो कार्यमा उहाँहरूले सहयोग गर्नुहोला। यदि चाहिँ उहाँहरूले त्यो सहयोग गर्न सक्नु भएन भने हामीले आफैले उठाएर लग्नै सकेनौँ। यसलाई चाहिँ हल्लाउन खोजेको हल्लाउँदा पनि हल्लिँदैन हेर्नुहोस् है, यो चाहिँ यति छ। यसलाई चाहिँ डोजर सोजर केही लगाएर चाहिँ हामीले ट्र्याक्टरमा हालेर लगाउनुपर्छ जस्तो लाग्छ मलाई है। अब यसमा चाहिँ तपाईँहरू जसले हामीलाई सहयोग गर्न सक्नुहुन्छ यसलाई सहयोग गर्नलाई म अनुरोध पनि गर्दछु होइन। यसलाई गाडीमा हालेर डोजरमा यसलाई लगाउँ, यसलाई मर्न नदिउँ। हेर्नुहोस् यो यत्रो राम्रो पिपल गाछीलाई मर्न नदिउँ। हेर्नुहोस् हामी सबैजना मिलेर यसलाई बचाउँ। म चाहिँ यसलाई सहयोग गर्नलाई सम्पूर्ण म चाहिँ आदरणीय महानुभावहरूलाई म अनुरोध गर्दछु। हेर्नुहोस् यति विशाल पिपल गाछी छ, यत्रो पिपल गाछी हुन फेरि कति टाइम लाग्छ, कति टाइम लाग्छ यो होइन। ढिलो भयो भने यो गाछी मर्छ फेरि, हेर्नुहोस् ढिलो भयो भने गाछी मर्छ। यसलाई बचाउँ हामी। निर्मलाजी आउनु त, त्यो यो बोरा हालेर यसको यहाँ जरा छोपिदिउँ त अलिकति, त्यो बोरा हालेर यसको जरा छोपिदिउँ, यसलाई बाँच्न सक्छ यसको। यसलाई त्यो त्यहाँ ठुलो उ त्यो ब्यानरहरू जस्तो छ हेर्नुहोस् त, त्यसले चाहिँ ल्याएर त्यसलाई यहाँ छोपिदिउँ त। हेर्नुहोस् यो विशाल पिपलको गाछी छ हेर्नुहोस् होइन। अब यो उहाँहरूको आफ्नो निजी जमिनमा थियो, यहाँ बाटो बनाउन के गर्ने सन्दर्भमा यो गाछी उखाल्नु भयो। अब यसलाई अलिकति यसलाई बचाउँ हामी होइन। निर्मलाजीले यसको चाहिँ जरा छोप्दै हुनुहुन्छ होइन। कम्तीमा यसलाई बचाउन सकियो भनेदेखि यो विशाल रुखलाई यहाँ माथि राखिदिनुहोस्, यता राख, सिधै राखिदिनु, त्यसलाई त्यतिकै राखिदिनु, सिधै राखिदिनुहोस् होइन। हो अलिकति शीतल हुन्छ यसलाई। यो चाहिँ साथीहरूले हामीलाई यसलाई बचाउन सहयोग गर्नुहोस् हेर्नुहोस् होइन। यसलाई मान्छे डोजरले चाहिँ, डोजर एक्सकाभेटर के भन्छ त्यसले चाहिँ ट्र्याक्टरमा हालेर लगाउनु पर्ने हुन्छ होइन। यो त्यसरी लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ सहयोग गर्नुहोला। हाम्रो पनि गाडी छ, यो गाडी छ, तर यो गाडीमा जानै सक्दैन, हामी हाल्न पनि सक्दैन, त यसले लोड लिन पनि सक्दैन। त्यसले गर्दाखेरि यसलाई बचाउनको लागि हामी लागौँ। अब सुरेन्द्र बस्नेतज्यूले नै यसलाई चाहिँ सहयोग गर्नु भने सबभन्दा राम्रो गर्छु भन्नुभएको छ। यसलाई सबै मिलेर बचाउनलाई चाहिँ लागौँ है। मेरो अनुरोध छ सबैजनालाई, मेरो अनुरोध छ यसलाई बचाउनलाई जसरी हुन्छ यो रुखलाई कुनै खोला छेउमा हामी रोगेर रोप्ने, बचाउनमा सहयोग गर्नुहोस्।